एयरपोर्ट म्यानेजमेन्टको लागि पनि पर्ह्याप्स हजुरले एउटा रिपोर्ट नै जसमा इन्टर्नल इन्फ्रास्ट्रक्चर, अघि धेरै सदस्य साथीहरूले भन्नुभयो, escalator, lift, trolleys, toilets, parking, fans, फ्यानको आवाज एकदमै ठुलो आएर नोइज पल्युसन, त्यो फ्यान बन्द गर्ने बित्तिकै होइन, किनभने अब हाम्रो बजेटमा भएको एयरपोर्ट अपग्रेडको बजेट पनि छ। सो हजुरले जसरी मजाले एउटा फ्रेस सेट अफ आइजले त मजाले देख्छ कुराहरू, हजुर हुन त मन्त्रालयमै भन्नुभए पनि। सो यो एयरपोर्ट म्यानेजमेन्ट एज अ होललाई नै इन्टर्नल इन्फ्रास्ट्रक्चर, सप्स, एउटा पसल हामी भन्छौँ यो अर्निङ कपासिटी भएको ठाउँहरू चाहिँ बन्दैछ, बन्द नै छन् होइन। एयरपोर्ट सप्सको टेन्डर के हो, किन त्यो फाइनल सबभन्दा चल्ने एयरपोर्ट सप एउटा मात्रै छ, त्यहाँ कम्पिटिसन भए हेल्दी कम्पिटिसन हुन्थ्यो कि होइन, मोनोपोली छ एयरपोर्ट सप्समा। पर्सनल हजुरले एकदमै राम्रोसँग टच गर्नुभएको पर्सनलको कुरा, र यो सबै म्यानेजमेन्टमा एउटा कन्सेप्ट भने एउटा फ्लोर म्यानेजरको कन्सेप्ट हजुर, एउटा एकदम सिम्पल लो ह्याङ्गिङ दुईवटा सल्युसन मैले सजेस्ट गरेँ। फ्लोर म्यानेजर अस्ति म सटक जाँदाखेरि पनि बिन ब्यागहरू त्यहीँ भुइँमै थियो, अनि दिदीहरू आउनुभयो, क्लिनिङ दिदीहरू, त्यो क्लिनिङ कन्ट्र्याक्ट पनि एकचोटि हेर्नु पर्ला किन छ होइन, ठिक काम गरिरहनु भएको छैन, छ छैन भन्दा ए हामी खाजा खान गएको थियो आइहाल्यौँ। विदेशमा आफू क्लिनर भएर काम गर्दाखेरि त फ्लोर म्यानेजर यति हिँड्नुहुन्थ्यो कि त्यहाँ केही पनि फ्लोरमा गडबड छ भन्ने बित्तिकै फ्लोर म्यानेजर खोजिन्थ्यो हजुर। सो हामीले ओएनएम कन्सिडर गर्दाखेरि चाहिँ यो मेरो काम होइन भन्ने जस्तो आउला भनेर फ्लोर म्यानेजरको कन्सेप्ट एउटा चाहिँ एकदमै स्ट्रङली रेकमेन्ड पनि गर्छु। जस्तो कता पिलरमा स्टिकर्स हुन्छ, ऱ्यान्डम स्टिकर्स, यो कुन मन्त्रालयले आएर टाँसिदिनु भएको, यो कुन मन्त्रालयले आएर टाँसिदिनु हुँदो रहेछ, अब भन्न पनि मिलेन, इम्पोर्टेन्ट स्टिकर्स हो, तर त्यो फ्लोर म्यानेजर हुनुभएको भए के कहाँ गर्न मिल्छ मिल्दैन भनेर एउटा सानो कन्सेप्ट भयो। र जुन चाहिँ स्पेसली मैले यो दुईवटा कुरा थपेँ, टोइलेट सरसफाइमा एउटा इन्ट्रेस्टिङ क्वेसन कि हामीले सफै छ त जस्तो लाग्छ, हाम्रो डेफिनेसन अफ सफा सायद छिर्ने बित्तिकै हर्र फिनाइल बास आइरहेछ र भने is that सफा त? Perhaps the question is what is the kind of clean we want, होइन, डिफाइनिङ सायद त्यो लेभलसम्म जानु पर्ला कि how do we define that clean. र एउटा धेरै भ्रमण गर्नुभएको साथीहरूलाई थाहा पनि होला, एउटा डिजिटल ड्यासबोर्ड हुन्छ हजुर कि how is your toilet experience भनेर 1 2 3 4 5 स्माइलिज हुन्छ, इमिडिएट क्लिनिङ सुपरभाइजरको फोन नम्बर त्यहाँ हुन्छ। अहिले धेरै काम राम्रो सुरु पनि भइसकेको छ, सबै टोइलेट्समा क्लिनिङ सिट छ, आधा आधा घन्टामा चेकलिस्ट भइरहेछ र तल सुपरभाइजरको नाम पनि छ। तर कतिवटा सिटमा चाहिँ त्यो नम्बर मिसिङ थियो, त्यो सानो सानो कुराले चाहिँ हुनसक्छ। र लास्ट कुरा के भने कम्युनिकेसन पिस, कहिलेकाहीँ हामी फिल गर्छौँ एक्चुली त्यति नराम्रो पनि छैन तर आउनै सकिरहेको छैन, जुन चाहिँ अघि मान्य सदस्यले पनि भन्नुभयो हामी यो लिस्ट पनि ब्ल्याक होइन एयर सेफ्टी रहेछ। सो यो होल रिस्ट्रक्चरिङ हामीले इमेजिन गर्दाखेरि हाम्रो media piece, mouth piece, perhaps it's not as strong as we need it to be, because sometimes things are not as bad as we assume. कहिलेकाहीँ 4 महिना पुरानो भिडियो सर्कुलेट भएर हामी ए यस्तो खत्तम भइरहेको रहेछ तर हुँदैन होला। सो एक्युरेट के हो, चाहे त्यो रेस्क्युको कुराहरू होस्, हाम्रो माउथ पिस जुन चाहिँ छ र हाम्रो मिडिया कनेक्सन जुन चाहिँ छ, सो that हामीले हालेको आधिकारिक जानकारी मात्र फैलियोस् भनेर चाहिँ it is something very much worth thinking about भनेर राखेँ। हस्, धन्यवाद।
जुन हाम्रो पोखरा र भैरवाको एयरपोर्ट छ नि, त्यो निर्माण गर्दा भएको फिजिबिलिटी स्टडी, यसको चाहिँ नि हाम्रो चाहिँ नि कस्ट बेनिफिट एनालिसिसहरू भयो होला, इन्टरनल रेट अफ रिटर्न भयो होला इन्भेस्टमेन्टहरू गर्दाखेरि, र एयर सेफ्टी र एयर रुटको पनि त्यसको चाहिँ पार्ट अफ the study भयो होला। We would like to see that है। त्यो यदि मिल्छ भने हामीलाई एकचोटि त्यो उपलब्ध गराइदिनुहोस्। We really want to know about it. यत्रो ठुलो इन्भेस्टमेन्ट, नेसनल इन्टरनेसनल इन्भेस्टमेन्ट भएको छ, धेरै ह्युमन रिसोर्सहरू इङ्गेज, एक्सपर्टहरूको इङ्गेज भएको छ, अनि एयरपोर्ट बनाइसकेका छौँ। मलाई त कस्तो लाग्छ भने म यो अलिकति मैले स्ट्रक्चरल इन्जिनियरिङ डिपार्टमेन्टबाट मास्टर गरेको हो, तर 30 वर्ष अगाडि आउटडेटेड भयो होला। र त्यसमा मैले एयरपोर्ट म्यानेजमेन्ट विषय पनि पढेको थिएँ एउटा मोड्युलको रूपमा स्टडी गर्न, प्र्याक्टिकल गर्न म बेलायतमा पढेको, साइप्रस गएर मैले एयरपोर्ट म्यानेजमेन्टको प्र्याक्टिकल वर्क गरेको थिएँ र त्यो अलिअलि ज्ञान छ तर आउटडेटेड भइसक्यो होला, 30 वर्ष अगाडिको कुरा हो। म के भन्न चाहन्छु भने हाम्रो यत्रो ठुलो इन्भेस्टमेन्ट गर्दाखेरि मलाई त त्यो लगानी पनि के लाग्छ भने पोखरा र भैरवामा जुन इन्भेस्टमेन्ट भएको दुईवटा इन्टरनेसनल एयरपोर्ट र राम्रो high speed fast track road बनाउने हो भने एउटा सिटीबाट एयरपोर्ट जाने डिस्टेन्सको लेभलको डिस्टेन्स बनाउन इन्भेस्टमेन्ट पनि अब त्यो तपाईँहरूको दोष होइन, हाम्रो अघि मान्य जगदीशले भन्नुभयो जस्तो चाहिँ नि अब यो सरकारको पनि दोष होइन, यो हाम्रो चाहिँ विडम्बना, इन्भेस्टमेन्ट चाहिँ यत्रो ठुलो इन्भेस्टमेन्ट गर्दाखेरि त्यसमा ध्यान पुर्याइएन कि भन्ने लाग्छ। र यसबाट सिक्नको लागि हामी यो समितिमा भएको हुनाले यदि मिल्छ भने त्यो डकुमेन्टहरू जो चाहिँ नि उपलब्ध गराइदिनु भयो भने हामीलाई हेर्न मन छ। यत्रो ठुलो इन्भेस्टमेन्ट गरेर अनि एयरपोर्ट नचल्ने, त्यो त एयरपोर्ट बनाउन थालेको दिनदेखि कहिले हामी अपरेसनमा ल्याउँछौँ भन्ने प्लान पनि सँगसँगै एप्रुभ भएको हुनुपर्ने। म त्यो विषय पढेको विद्यार्थी पनि भएको कारणले मैले गर्ने थिएँ भने जुन दिनदेखि म एयरपोर्ट बनाउन थाल्थेँ, म यो दिनदेखि एयरपोर्ट चल्छ र यति प्यासेन्जर हामी चाहिँ क्यारी गर्छौँ, यो रुट डेस्टिनेसनहरूमा जान्छौँ, यसरी एयर सेफ्टी र एयर रुटहरू सेक्योर गर्छौँ भन्ने स्ट्राटेजी त त्यहाँ अवश्य होला नि। त्यो बारेमा मलाई जिज्ञासा छ। अर्को चाहिँ यो युको बारेमा तपाईँहरूले भन्नुभयो, अघि हाम्रो मान्य प्रमुख प्रधानले भन्नुभएको कुरा, यो तपाईँहरूको दोष त होइन, तर 12-12 वर्षसम्म गर्नु नसक्नु यो हाम्रो चाहिँ राष्ट्रिय बेइज्जती त नभनौँ, अब राष्ट्रिय इज्जतको सवाल हो भनौँ त्यसलाई अझै राम्रो।
कुनै ठाउँमा डेस्टिनेसनमा पुग्नु पऱ्यो भने 3 घन्टा 4 घन्टासम्म चाहिने गाडीमा गएर चाहिने बस्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि यो केवल एयरपोर्टको मात्र कुरा होइन, एयरपोर्टदेखि चाहिने जस्तै अब हामी पोखरादेखि काठमाडौँ अथवा भैरहवादेखि काठमाडौँको रोड समेत चाहिने त्यससँग जोडेर एउटा चाहिँ इन्टिग्रेटेड प्रोजेक्टमा जानुपर्छ जस्तो लाग्छ होइन। जस्तै अब हामीले यो के भन्छ सिमरा एयरपोर्टको कुरा गऱ्यौँ, अब सिमरा एयरपोर्ट मात्र बनाएर त्यहाँ मान्छे आउनेवाला छैन, तर सिमरासँग चाहिँ हाम्रो त्यो फास्ट ट्र्याक चाहिँ जोडेर त्यसलाई चाहिँ काठमाडौँको लागि चाहिँ सहिलो बनाउन सके मात्र त्यो चाहिँ अलिकति सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले कस्तो छ त भन्दाखेरि यो सामान्य एउटा इस्यु आयो, प्रमुख अतिथिलाई हरेक कुनै अतिथिज्यूहरूलाई चाहिँ अलिकति अपमान भएपछि चाहिँ भिआइपी रुमै बन्द गरिदिने, यस्तो खालको चाहिँ समाधान खोज्न थालेपछि होइन। अब कहिलेकाहीँ ल अब काठमाडौँमा त कहिलेकाहीँ के होला, त्यो धनगढी, विराटनगर, झापातिर चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू के अरे पूर्व राष्ट्रपतिहरू जाँदाखेरि चाहिँ नि बिचरा कस्तो ठाउँमा बस्नुपर्ने हुन्छ कि त्यसले एउटा कस्तो हुन्छ महसुस भनौँ न होइन। बरु हामी सांसदलाई त बरु चाहिँदैन भने पनि हुन्छ, त्यो एउटा निश्चित एउटा चाहिँ नियम बनायो हुन्छ नि त होइन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि यो जुन अब एकपटक चाहिँ नि यो अघिल्लो असोजतिर चाहिँ नि 114वटासम्म अन्तर्राष्ट्रिय के अरे उडानहरू भएछन् हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन। अब यसमा चाहिँ नि यो एउटा समितिले के भनेको छ त भन्दाखेरि चाहिँ नि त्यो के अरे अध्ययन समितिले चाहिँ नि यो सार्वजनिक तथा निजी मोडलमा चाहिँ जाने पो हो कि, अर्को कुरो यो भौतिक क्षमता जति बढाए पनि र चाहिँ यो रनवे अर्को चाहिँ बनाउन सकिँदैन, त्यस कारणले यसको विकल्प खोज भन्छ उसले होइन। तर पनि अब हामी अब 30-40 के अरे 20-30 हजारको जाने क्यापासिटीलाई चाहिँ हामी 50-60 जाने गरिरहेको छौँ भनेर यो त कारागारमा चाहिँ नि 100जना चाहिँ के अरे बन्दीहरूको चाहिँ उसमा चाहिँ 200जना म्यानेज गरिरहेको छ त त्यो त राम्रो भएन, त्यो त भएन नि होइन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टका सन्दर्भमा चाहिँ नि पोखरामा जुन यात्रुहरूको लागि हामीले चाहिँ इमेजिन गरेका छौँ त्यसको नजिकै चाहिँ इन्डियाको अर्को सहरमा चाहिँ नि उसले अर्को एयरपोर्ट बनायो, जसका कारणले गर्दाखेरि चाहिँ नि त्यो एयरपोर्ट चाहिँ नि एउटा चाहिँ नि के भन्छ एउटा अन्तर्विरोधपूर्ण चाहिँ नि हिसाबले चाहिँ देखियो। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई एउटा कूटनीतिक हिसाबले चाहिँ यसलाई हल गरेर जानुपर्ने जस्तो इस्युहरू निकै पहिलादेखि आइरहेका छन् होइन, एउटा। दोस्रो चाहिँ नि अब त्यसलाई चाहिँ अख्तियारमा चार चारवटा मुद्दा चाहिँ नि त्यहाँ चलिराखेका छन्। यो समितिका तर्फबाट चाहिँ नि म मान्य सभापतिज्यू मार्फत होइन एउटा अहिले जति पनि मान्यज्यूहरूले हामीले उठाएका इस्युहरू जुन छन् त्यो इस्युलाई एउटा प्याकेजमा चाहिँ हल गर्ने गरिकन एउटा टाइमलाइन बनाउँ, बरु त्यसमा हामीले कहाँ कहाँ चाहिँ अघि मान्य जगदीश खरेलज्यूले भने जस्तै कहाँ कहाँ हामीले जाने प्रयत्न गर्नुपर्ने हामी गरौँ। यसलाई चाहिँ नि एउटा चाहिँ नि एउटा के भन्छ चाहिँ एउटा गौरवको चाहिँ योजना बनाएर चाहिँ यसलाई एउटा मुलुकको इज्जतका लागि अगाडि कसरी जान सकिन्छ भन्ने हिसाबको एउटा चाहिँ गरौँ। अब हामीले चाहिँ एउटा सानो चाहिँ अध्ययन समिति बनाएको छौँ, अब एउटा चाहिँ रुम हामी सफा गर्दैछौँ भन्ने खालको कुराले चाहिँ यो हल हुने जस्तो देखिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ नि म त्यही ढङ्गले चाहिँ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु।